पहिला त मैले चलाउँदा जम्मा 7 जना लेडिजहरू हुनुहुन्थ्यो टेम्पो चालक। अहिले त हुँदा हुँदा अब 300-400। अहिले त त्यस्तो गर्नुहुन्न, सहयोग गर्नुहुन्छ। अहिले त धेरै छन् केटीहरू, धेरै छन्, पेल्न सक्दैनन् नि त, हेप्न सक्दैनन् नि त। एक्लै एक दुईजना छ त भन्दा पहिला अब कलङ्की रुटमा म एक्लै थिएँ, अनि पछि एक दुईजना दिदीहरू थपिनु भयो। एक्लो हुनु र अलिक 10-15 जना हुनुमा त अलिक फरकै पर्छ। नाम चाहिँ मेरो रूपा गिरी खड्का हो, अनि उमेर चाहिँ म अहिले 37 वर्ष भयो। मैले चाहिँ 2056 साल माघ 10 गतेदेखिबाट चलाउन थालेँ हो। अब टेम्पो चालक चाहिँ मलाई चाहिँ पहिला रहरै हो, रहरले नै गरियो, अनि रहर लाग्दा लाग्दै अब पेसा नै त्यही भयो। अझै सुरुको दिनहरूमा चाहिँ अब पुरुष चालकहरूले चाहिँ अलिकति हेप्ने, ट्राफिकहरूले पनि अलि ऊ गर्ने, महिलाहरूलाई अलि अपशब्दहरू बोल्ने, आइमेले पो चलाएको रहेछ टेम्पो भन्ने, अनि झरेर हिँड्ने त्यस्तो गर्थे। सङ्घर्षका दिनहरू त धेरै गरियो, कति अब भनौँ न सडक त्यही साहुसँग नि कति आन्दोलन गरियो। महिलाहरूलाई तलब दिँदा पनि कस्तो भेदभाव गर्थ्यो। पुरुषलाई पहिला मैले चलाउँदाखेरिमा 5000 तलब थियो, महिलाहरूलाई 4000 दिन्थ्यो, पुरुषहरूलाई 5000 दिन्थ्यो। के अरे अनि यिनीहरू खट्न सक्दैनन्, यिनीहरू यस्तो भनेर भेदभाव गर्थ्यो। त्यहाँ पनि सङ्घर्ष गर्दै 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 अहिले महिला र पुरुषलाई समान ज्याला भनेर समान ज्याला पाउनुपर्छ भनेर समान ज्याला पनि पाएका छौँ। अनि एकदम गरियो नि सङ्घर्ष। पहिला निस्किँदाखेरिमा त समाजसँगै सङ्घर्ष गरियो निस्क्यो, त्यसपछि अब घरसँग सङ्घर्ष गरियो, फिल्डमा भनौँ न कार्यक्षेत्रमै सङ्घर्ष गरियो। अब समाजले अब महिला भएर पनि ड्राइभर भएको, यस्तो ड्राइभर भएर हिँडेकी छ भनेको छ। अब आफ्नो परिवारले सपोर्ट गरे पनि हेर यसले यस्तो भयो कि भोलि यसलाई बिहा गरेर कसले लान्छ, आफ्नो छोराछोरीलाई बिहा गर्न पनि गाह्रो भन्ने घरमा, अब घरमा बिहा गरेर आएपछि नन्दा आमाजुलाई बिहा गर्नु पऱ्यो भने नि बिक्न गाह्रो हुन्छ, किन जानु पऱ्यो भन्ने त्यस्तो कुराहरू। पहिला सुरुमा त हामीसँग केही पनि थिएन। पहिला अर्काको टेम्पो चलाएँ, त्यसपछि मैले के अरे अर्काको टेम्पो के अरे किस्तामा लिएँ, भाडामा लिएँ। भाडामा लिएर अनि सहकारीसँग मैले लोन लिएर लोनबाट टेम्पो झिकेर त्यो लोन चुक्ता गरेर आफूलाई पैसा भनौँ न, आफूलाई अब पैसा चाहियो भने कसैसँग माग्नु पर्दैन, आफ्नो हातमा हुन्छ। आफ्नो जे आफ्नो भनौँ न, आफूसँग पैसा भएपछि कोही केही गर्दा पनि परिवारसँग माग्नु परेन। महिला चालकलाई चाहिँ यो सफा टेम्पोमा चाहिँ यो इलेक्ट्रिक भएर अलिक करेन्ट अलि विकनेस हुने, अनि धेरै जसो पाठेघरको समस्या अनि त्यस्तै हुन्छ कि यो चाहिँ इलेक्ट्रिक भएर हामीले करेन्टसँगै काम गरिराख्नुपर्छ। अनि त्यसपछि धुवा धुलोले गर्दाखेरिमा कति साथीहरू त 2-3 जना त किडनी सम्बन्धी पनि समस्या भएको छ यहाँको साथीहरूलाई। अब टोयलेट छैन।